नेपालमा पछिल्लो केही महिनायता मौसमी फ्लूको प्रकोप तीव्र रूपमा फैलिएको छ। हालै एक बिरामीसँग परामर्शमा गरिएको स्वास्थ्य परीक्षणमा हङकङ फ्लू H3N2 पुष्टि भएको छ, जसले ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने र नाकबाट पानी बग्ने लक्षणहरू देखाएको छ। यस बिरामीलाई विशेष गरी लामो समयसम्मको खोकीको समस्या पनि थियो, जुन पोस्ट भाइरल कफ भनिन्छ। यस्तो खोकी सामान्यतः 3 दिनदेखि 8 हप्तासम्म रहन सक्छ। नेपालमा फ्लू भाइरस मुख्यतः वर्षमा 2 पटक सक्रिय हुन्छ। पहिलो लहर जनवरीदेखि मार्च र दोस्रो लहर जुलाईदेखि सेप्टेम्बरमा। यसमा ए र बी प्रकारका भाइरसहरू रहेका छन्, जसले स्वास्थ्यमा गम्भीर समस्या निम्ताउन सक्छन्।
कोशी प्रदेशकै अग्रणी, गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विगतमा 2009मा स्वाइन फ्लू र सन् 1918मा H1N1 भाइरसले ठूलो महामारी फैलाएको थियो। हङकङ फ्लूको पहिलो प्रकोप 1968मा हङकङमा देखा परेको थियो र त्यसले 10 देखि 40 लाख मानिसको ज्यान लिएको अनुमान गरिएको छ। हालको H3N2 virus पनि तीव्र रूपमा फैलिएको छ र धेरै मानिसहरूमा गम्भीर लक्षणहरू देखिएका छन्। दर्शकवृन्द, फ्लूको लक्षणहरू सामान्यतया संक्रमण भएको 2 दिनभित्र देखिन थाल्छन्, जसमा अचानक ज्वरो, खोकी, टाउको दुख्ने र मांसपेशीमा दुखाइ समावेश छन्। कतिपय व्यक्तिहरूमा निमोनिया वा सेप्सिस जस्ता जटिलताहरू पनि देखिन सक्छन्। विशेष ध्यान दिनुपर्ने समूहमा वृद्ध वृद्धा, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका र बालबालिका समावेश छन्। फ्लूको उपचारका लागि ओसेल्टामिभिर एन्टिभाइरल औषधि प्रयोग गरिन्छ, जुन सरकारले जोखिम समूहका व्यक्तिहरूलाई निशुल्क उपलब्ध गराउँदै आइरहेको छ। भाइरसको परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र निजी अस्पतालहरूमा गर्न सकिन्छ। अन्तमा फ्लू विरुद्धको खोप उपलब्ध छ र यो जटिलताबाट बच्नका लागि सबैभन्दा प्रभावकारी उपाय हो। हालका तथ्याङ्कहरू अनुसार H3N2 भाइरसले धेरै मानिसलाई प्रभावित गरिरहेको छ, जसले लम्बिएको खोकी र अन्य जटिलताहरू सिर्जना गरेको छ। यसकारण फ्लूका लक्षणहरू देखिएमा चिकित्सकको परामर्श लिने र खोप लगाउने कुरामा ध्यान दिन आवश्यक छ।